खारेजीको बाटोमा जानुपर्ने दुई जीवन बीमा कम्पनीको दादागिरी।
हो, तपाईँले त्यो भनेको चाहिँ मलाई नोटिसमा छ मलाई चाहिँ।
कम्पनी रजिस्ट्रारको कार्यालय कसको प्रभावमा पर्यो? बीमा समिति किन रमिते?
अनि त्यसपछि कुनै एउटाको नाम भनौँ नभनौँ, मैले चाहिँ मेरो लागि सबै कम्पनी बराबर त्यो चाहिँ गर्न पाइन्थेन। त्यो हेरेर हामीले रेगुलेसन गर्न खोजेको हो। अब आज रेगुलेसन गर्थ्यौँ, भोलि ऐन आइहाल्यो भने फेरि उनीहरूलाई पनि सबै चेन्ज गर्नु पऱ्यो। हेर्नु देशैभरिका बोर्डहरू चाहिँ त्यति मात्र।
आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, आजको अङ्कमा हामी नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडसँग मिल्दोजुल्दो नाम रिलायबल नेपाल लाइफ इन्सुरेन्स र सन नेपाल लाइफ इन्सुरेन्सले ल्याएको कन्फ्युजन र यसका कारण नेपालको बीमा क्षेत्रमा निम्तिएको समस्याका बारेमा तथ्य प्रस्तुत गर्दैछौँ। र आजको अङ्कमा हामी कम्पनी रजिस्ट्रारको कार्यालयले गरेको एउटा गल्ती, त्यो गल्तीलाई बीमा समितिले लगाइदिएको लाल मोहर र यसका कारण नेपालको बीमा क्षेत्रमा उत्पन्न भएको समस्या र बीमितहरू कन्फ्युज भएको विषयलाई आजको कार्यक्रमको मुख्य विषयवस्तु बनाएका छौँ। Nepal life insurance company limited Nepali बीमा क्षेत्रको सबैभन्दा अग्रणी जीवन बीमा कम्पनी। लाखौँ बीमित, लाखौँकै सङ्ख्यामा बीमा अभिकर्ता भएको यो कम्पनी विगत लामो समयदेखि नेपाली बीमा क्षेत्रमा अग्रणी भूमिकामा छ। तर जब पछिल्लो समय एकसाथ थुप्रै बीमा कम्पनीहरू बजारमा आए, आफ्नो नामको अगाडि वा पछाडि नेपाल लाइफ नराखी बीमितले पत्याउँदै पत्याउँदैनन् भन्ने शैलीमा विशेष गरी दुई जीवन बीमा कम्पनी reliable Nepal life insurance र सन नेपाल लाइफ इन्सुरेन्सलाई आफ्नो नामका पछाडि नेपाल लाइफ इन्सुरेन्स नझुन्ड्याइ भएन। झट्ट सुन्दा नामले के नै हुन्छ र भन्ने जस्तो लागे पनि यी दुई कम्पनी नेपालको प्रचलित कानुन विपरीत दर्ता भएको स्पष्ट भइसकेको छ। नेपालको प्रचलित कम्पनी ऐन 2063ले स्पष्ट भन्छ, नाम मिल्यो भने उक्त कम्पनीको नाम स्वीकृति हुँदैन। तर ठूला घरानाले लगानी गरेको कम्पनी भएपछि कसले कानुन हेर्छ र यो देशमा? सन नेपाल लाइफ इन्सुरेन्सले सन मात्रै अगाडि थपेर र रिलायबल नेपाल लाइफ इन्सुरेन्सले रिलायबल मात्र अगाडि नाम थपेर आफ्नो कम्पनीको नाम दर्ता गराएका छन्, जुन लामो समयदेखि नेपाली बीमा क्षेत्रमा क्रियाशील नेपाल लाइफ इन्सुरेन्ससँग मिल्दछ। तत्कालीन अवस्थामा यी नामहरू कम्पनी रजिस्ट्रारको कार्यालयले कसरी स्वीकृति दियो त? प्रश्न गम्भीर छ। तपाई हामी कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर अरूको कम्पनीको नाम अगाडि थोरै केही थपेर आवेदन दियौँ भने कम्पनी रजिस्ट्रारको कार्यालयले उक्त नाम स्वीकृति दिँदैन। तर आम जनतालाई कानुन लाग्दा यी दुई कम्पनीहरूलाई किन कानुन लागेन? प्रश्न गम्भीर मात्रै छैन, कम्पनी रजिस्ट्रारको कार्यालयको नियतमाथि पनि गम्भीर प्रश्न उठेको छ। अनि कम्पनी रजिस्ट्रारको कार्यालयले स्वीकृति दिए पनि बीमा कम्पनीहरूलाई नियमन गर्ने संस्था बीमा समितिले किन उक्त नामलाई बदर गर्ने आँट गरेन र जस्ताको त्यस्तै नाम सदर गरिदियो? कुरा स्पष्ट छ, यहाँनिर ठूला घरानाले लगानी गरेकै कारण कसैलाई कानुन हेर्ने फुर्सद नै भएन वा कानुनमा जे छ हामी हाम्रै पाराले मन परी गर्छौँ भन्ने अहमताले काम गरेको छ र सोही अहमताका बीच यी दुई नामहरू जन्मिएका छन्। यसो त कम्पनी ऐन अनुसार मात्र होइन, ट्रेडमार्क सम्बन्धी प्रचलित कानुन अनुसार पनि रिलायबल नेपाल लाइफ इन्सुरेन्स र सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीका नाम गैर कानुनी छन्। Nepal life insurance company limited सन् 2013मा नै ट्रेडमार्कमा दर्ता भइसकेको कम्पनी हो र नेपालको ट्रेडमार्क सम्बन्धी प्रचलित कानुनले भन्छ, ट्रेडमार्कमा दर्ता भएको नामका अगाडि वा पछाडि केही थपेर नाम प्रचलनमा ल्याउन पाइँदैन, न त हुबहु जस्तो सुनिने वा देखिने जस्तो नाम नै प्रयोग गर्न पाइन्छ। तर नेपालको प्रचलित कानुनलाई नै धोती लगाइदिएर यी दुई कम्पनी गलत रूपमा मात्र दर्ता भएका छैनन्, बरु यसले समग्र नेपालको बीमा क्षेत्रमा पनि असर गरेको छ। यसो त हामीले गलत गरेका छौँ भन्ने तथ्य यी दुई कम्पनीलाई पनि राम्रोसँग थाहा छ र त जनताको आँखामा छारो हाल्न र यस्ता कुरा उठिहाले भने भन्ने बाटो पनि छ भन्ने बनाउन रिलायबल नेपाल लाइफ इन्सुरेन्सले आफ्नो लोगोमा रिलायबल लाइफ मात्र राखेको छ भने सन नेपाल लाइफले पनि आफ्नो लोगोमा सन लाइफ मात्र राखेको छ।
अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने यी तरिका पनि गलत मात्र होइन, गैर कानुनी पनि छ। यी दुई कम्पनीले गरेको यस्तो कामले बिमितको आँखामा छारो मात्र हाल्ने काम गरेको छैन, बरु देशका प्रचलित कानुनहरूको पनि सरासर धज्जी उडाइएको छ। र दर्शकहरू, नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड दर्ता भइसकेपछि सन नेपाल लाइफ इन्सुरेन्स वा रिलायबल नेपाल लाइफ इन्सुरेन्स दर्ता हुन मिल्दैन थियो। कम्पनी ऐन पल्टाउने हो भने पनि यी दुईटा नाम गलत नै थिए, तर कम्पनी रजिस्ट्रारको कार्यालयले यी दुईटा नामलाई सदर गर्यो र नेपालमा यति बेला नेपालको बीमा क्षेत्रमा यी दुईटा नामले कन्फ्युजन ल्याइरहेका छन्। कम्पनी रजिस्ट्रारको कार्यालयले त गल्ती गर्यो गर्यो, बीमा समितिले पनि यी दुई नामलाई सदर गरेर अर्को समस्या निम्त्याएको छ र जसका कारण अहिले पनि बिमितहरू कन्फ्युजनमा छन्। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। विश्रामपछि पुनः एकपटक स्वागत छ कार्यक्रम अर्थ सरोकारमा र आजको अङ्कमा हामी रिलायबल नेपाल लाइफ इन्सुरेन्स र सन नेपाल लाइफ इन्सुरेन्सले नेपाली बीमा क्षेत्रमा निम्त्याएको समस्याका बारेमा तथ्य प्रस्तुत गरिरहेका छौँ। नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड जो निकै पुरानो कम्पनी हो र नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडलाई विश्वास गर्ने लाखौँको सङ्ख्यामा बिमितहरू छन्, तर त्यही नामको दुरुपयोग गरे जसरी सन नेपाल लाइफ इन्सुरेन्स र रिलायबल नेपाल लाइफ इन्सुरेन्स नेपालको बीमा क्षेत्रमा आए, जसका कारण बिमितहरू कन्फ्युजनमा परिरहेका छन्। र यस विषयमा विज्ञहरू के भन्छन्, अबको क्रममा यो हेर्नुहोस्। यसो त जीवन बीमा कम्पनीका नाम जुत्दा देशभरका बिमितहरू कन्फ्युजनमा परेका छन्। सूर्य लाइफ इन्सुरेन्स भनेर सन नेपालमा प्रिमियम तिर्न गएकादेखि नेपाल लाइफ भनेर रिलायबल नेपाल लाइफ इन्सुरेन्समा बीमा गराइएका उदाहरणहरू पनि छन्। यसले एकातर्फ बिमितहरूलाई कन्फ्युजन हुँदा दोहोरो समस्या निम्त्याएको छ भने अर्कोतर्फ गैर कानुनी नाम प्रयोग गरिरहेका रिलायबल नेपाल लाइफ वा सन नेपाल लाइफ र लामो समयदेखि नेपाली बीमा क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाएको नेपाल लाइफ इन्सुरेन्सको ब्रान्डमा समेत धक्का पुगेको देखिन्छ। र यो समस्या बीमा समितिले हेर्ने कुरा भएको बताउँछन् जीवन बीमक सङ्घ नेपालका अध्यक्ष एवं सूर्य लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत सीए शिवनाथ पाण्डे।
नाम जुध्ने संस्थाहरू पनि भए भन्ने जनगुनासो छ, जस्तै नेपाल लाइफ इन्सुरेन्स र रिलायबल नेपाल लाइफ र सन लाइफ र सूर्य लाइफ अङ्ग्रेजी र नेपाली उस्तै भयो भन्ने, यसमा तपाईँको टिप्पणी के छ?
होइन, त्यो अब यस्तो भयो, यो दर्ता गर्दाखेरि सम्बन्धित निकायले बुझ्नुपर्ने कुरा हो होइन। तर चाहिँ अब कस्तो देखियो भन्दाखेरि अब कहिलेकाहीँ कन्फ्युजन चाहिँ हुन्छ। हेर्नुहोस् त, सन लाइफ भनेपछि अब मान्छेले त्यसैलाई सूर्य लाइफ हो कि अब हाम्रो त इङ्ग्लिसकरण भयो नि त, सन भने इङ्ग्लिस भयो होइन, अब फेरि लेख्दा पनि SUN नै हो क्यारे होइन र। अब यतापट्टि तपाईँको सूर्य भनेपछि चाहिँ अब अलिकति कन्फ्युजिङ चाहिँ छ। जस्तै अब तपाईँले यहाँको नेपाल लाइफ र रिलायबल नेपाल लाइफ भन्ने अब अरू पनि त्यस्तो किसिमको अब जुधेकै हो होइन भन्ने कुरा त अब एउटै नाम जुधेको छ भने चाहिँ सम्बन्धित निकायले त्यसलाई चाहिँ दर्ता नगर्ने हाम्रो कानुनी प्रावधान हो। उहाँहरूले त्यसमा चाहिँ नजुधेकै हिसाबले गर्नु आएको होला सायद मेरो बुझाइमा। अब यो जबसम्म चाहिँ यसलाई चाहिँ अब कानुनी अब हिसाबले चाहिँ लिटिगेसनको पाटो हो जस्तो लाग्छ। कसैले अब मुद्दा हाल्यो मामिला गर्यो भने चाहिँ त्यसमा चाहिँ अदालतले अब यसको चाहिँ छिनोफानो गर्ला मेरो विचार।
हजुर हजुर, कस्ता कस्ता समस्या अहिलेसम्म आएको देख्नु भएको छ?
सूर्य लाइफको बिमितहरू चाहिँ सन भने एउटै हो भन्ने हिसाबले चाहिँ प्रिमियम तिर्न गएको अवस्थाहरू पनि छ भन्ने कुराहरू चाहिँ हामीले बुझेका छौँ।
हजुर,
विशेष गरी मोफसलमा यस्तो समस्या देखिन्छ। शिक्षितहरूको बसोबास भएको भनिएको पोखरामै पनि आफ्नो कम्पनी सूर्य लाइफसँग नाम जुत्दा बिमितहरू कन्फ्युजनमा परेको बताउँछन् सूर्य लाइफ इन्सुरेन्सका गण्डकी प्रदेश प्रमुख मिन जेसी।
जस्तो बजारमा सूर्य लाइफ अनि सन लाइफ इङ्ग्लिस नेपाली जुध्यो, कस्तो प्रभाव पारेको छ? एउटै नाम हुँदा, सेम नाम हुँदा, सेम ठाउँमा दुईटै कम्पनी आउँदा चाहिँ कसरी बुझेका छन् बिमितहरूले?
यो निश्चय पनि हो। अब यो खास गरी नियमनकारी निकाय बीमा समितिले बुझ्नुपर्ने कुरा हो यो, होइन। उहाँहरूले चाहिँ एप्रुभ दिने बेलामा एउटै प्रकृतिको नामलाई नजुधाइदिए भए राम्रो हुन्थ्यो, होइन। संसारमा यस्तो प्र्याक्टिस पनि खासै छैन होला जस्तो लाग्छ मलाई।
हजुर
अब हाम्रोमा यस्तो प्र्याक्टिस गरियो, तरै पनि अब हामी अब सूर्य लाइफ भनेपछि अलिक पुरानै कम्पनी हो, 10, 11, 12 वर्ष चलेको कम्पनी होइन।
हजुर।
हामी सूर्य लाइफै भनेर हिँडिरहेको छौँ, अब उहाँहरू चाहिँ सन लाइफै भनेर हिँड्नु भएको छ। सन र सूर्यमा अब कन्भर्ट गर्दा त अङ्ग्रेजी नेपाली एउटै हो जस्तो लाग्छ, तर यो विभिन्न नितान्त फरक कम्पनी भएको हामी चाहिँ बुझाउने हाम्रो प्रयास गर्छौँ। अब हामी त्योभन्दा अरू के गर्न सक्छौँ?
पोखरा त उदाहरण मात्र हो। अझ विकट बस्तीहरूमा रिलायबल नेपाल लाइफ इन्सुरेन्स र सन नेपाल लाइफ इन्सुरेन्सले नेपाल लाइफ इन्सुरेन्सको नाम कुन हदसम्म बेचेका छन् वा बेचेका हुन सक्छन् भन्ने अनुमान लगाउन सकिन्छ। यसो त रिलायबलले आफ्नो नामको पछाडिको नेपाल हटाएर लोगोमा रिलायबल लाइफ राखेकै त छ नि भन्ने तर्क पनि छ। यसले एकातर्फ जनताको आँखामा छारो हाल्न खोजिएको प्रष्ट हुन्छ भने अर्कोतर्फ पुरा नाम राखेर अर्थात् रिलायबल नेपाल लाइफ इन्सुरेन्स राखेर नेपाल लाइफसँग नाम जुदाउने आरोप पनि कम्पनीलाई लाग्दै आएको छ। यी सम्भावित समस्याहरूको आकलन भए पनि मलाई जे मन लाग्छ त्यही गर्छु, कसले रोक्छ वा कुन कानुनले रोक्छ हेर्दै जाउँ भन्ने शैलीमा रिलायबल नेपाल लाइफ इन्सुरेन्सले दादागिरी देखाएको स्पष्ट हुन्छ। यता यस विषयमा नेपाल लाइफ इन्सुरेन्सको तर्क भने बेग्लै छ। बीमा क्षेत्रमा विगत लामो समयदेखि काम गर्दै आएका र कानुनबारे पनि साह्रै जानकार रहेका बीमा कर्मीका रूपमा चिनिएका नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडका पूर्व प्रमुख कार्यकारी अधिकृत सीए विवेक झा भने नयाँ कम्पनीले नाम जुदाउन खोजे पनि त्यसले आफूलाई कुनै फरक नपर्ने दावी गर्छन्। बिमितहरूले नेपाल लाइफ इन्सुरेन्सको फन्ट र लोगो समेत कण्ठ गरिसकेकाले यसले ठूलो समस्या नपर्ने उनको तर्क छ।
पछिल्लो समय इन्सुरेन्स कम्पनी जो पनि नेपाल लाइफ जसरी भए, reliable Nepal life, Sun Nepal life, तपाईँ यति ब्रान्ड बुझेको मान्छे, यति कानुन बुझेको मान्छे, सिए जस्तो मान्छे, कहिलेकाहीँ यो कुराहरू एकदम डिस्टर्बिङ फ्याक्टरको रूपमा छन् जस्तो लाग्दैन?
हेर्नुहोस्, म आफ्नो आइडेन्टिटी एकदम स्ट्रङ हुनुपर्छ भन्ने सोचको मान्छे हो म चाहिँ, होइन। सुरज प्याकुरेल सुरज प्याकुरेल हुनुपर्छ, विवेक झा विवेक झा हुनुपर्छ, होइन। त्यसकारण आफ्नो आइडेन्टिटीलाई यति स्ट्रङ बनाइदिनुहोस् कि तपाईँको नाम जस्तै मान्छे भयो भने पनि मान्छेले उसलाई के भन्नुहोस्, ऊ उहाँ जस्तो मान्छे हो भन्ने भन्नुहोस्, राइट। एउटा अनि मलाई एउटा याद आयो, तपाईँलाई भनौँ, अब एकदम प्रसङ्ग अलि त्यस्तै खालको चलेको बेलामा पहिला तराईमा एउटा आँप हुन्छ, मालदह आँप, होइन, त्यसलाई आँपको राजा भनिन्छ, होइन। त्यो एकदम टेस्टी हुन्छ। I don't know तपाईँहरूले कहिले ट्राई गर्नुभएको छ कि छैन। एकदम टेस्टी आँप भनेको मालदह आँप इज मालदह आँप, होइन, त्यसमा कुनै किसिमको हुँदैन। अनि काठमाडौँमा चाहिँ एकदम मालदह आँपको पनि ठुलो क्रेज, बाहिर पनि एकदम क्रेज हुन्छ, त्यहाँ यहाँ पनि क्रेज हुने। अनि त्यो आँपको एउटा ठ्याक्क टाइमिङ हुन्छ, त्यसपछि त्यो सिद्धिन्छ। अनि त्यो भनेको तपाईँको वैशाख जेठतिर भएपछि जेठ इनतिर असारतिर चाहिँ बेच्दै आयो आँपवाला, अनि मालदह आँप बनेर बेच्दै आयो। मान्छेले यो के भन्छ यो मालदह आँप, यो मालदह कहाँबाट आयो? कलकतिया मालदह भनेछ भोलि। अनि कलकतिया मालदह भने चाहिँ कस्तो आँप हो त भन्दा यो मालदह जस्तै जस्तै हो, मालदह जस्तै हो यो आँप, तर कलकतिया मालदह। एक्चुअली त्यो आँप त कलकतिया हो। So that is the identity. So म यहाँ कुनै चिज उ गर्न चाहन्न, म यति मात्र के भन्छु भने आजको जस्तो किसिमको ब्रान्डिङ हामीले गऱ्यौँ, पहिला हामीलाई एनएलआइसी भनेर चिनिन्थ्यो र एनएलआइसी भनेको बेलामा त्यहाँ डिफ्रेन्ट मिल्दोजुल्दो नामहरू थियो डिफ्रेन्ट कम्पनीजहरूका। र जब 10 वर्ष अगाडि मैले जोइन गरेको थिएँ त्यो बेला हामीले हाम्रो ब्रान्डिङ कसरी गर्ने त, जुन चाहिँ इन्डिभिजुअल होस्, हाम्रो नाम नै चाहिँ फेमस हुनु पऱ्यो, हाम्रो नामबाट मान्छेले चिनोस् भन्दाखेरि हामीले ठुलो रिस्कै भन्छु म त्यो बेलामा एउटा नयाँ चिज सोच्यौँ र हामीले के भन्यो भने नेपाल लाइफ भनेपछि त हाम्रो आफ्नो आइडेन्टिटी हो नि, नेपाल लाइफ भनेर हामीले यसलाई चाहिँ सुरु गरौँ, ब्रान्डिङ सुरु गरौँ। र त्यो यति स्ट्रङ ब्रान्डिङ आजको दिनमा भइसकेको छ मेरो विचारमा कि कुनै एउटा मिल्दोजुल्दो या त्यो चिजले हामीलाई आज चाहिँ त्यो किसिमको कुनै अप्ठ्यारै चाहिँ भनौँ न प्र्याक्टिकली चाहिँ परेको छैन। हामी स्थापित छौँ, हाम्रा अभिकर्ताहरू स्थापित छन् र त्यहाँ बुझाउने बेलामा गाउँठाउँ हरेक ठाउँमा बुझाउने बेलामा जति इभन त हामीलाई त के लाग्छ, हाम्रो सबैभन्दा ठुलो ब्रान्ड एम्बेसडर त हाम्रा बिमित हुन्, होइन। अभिकर्ता हुनुहुन्छ उहाँहरू, हाम्रो लाखौँ अभिकर्ता भइसक्नुभयो, तिसौँ हजार अभिकर्ता चाहिँ हरेक हाम्रो देशमा चाहिँ छरिएर बस्नु भएको छ भने 10 लाख मान्छे त नेपाल लाइफमा बिमा गराएर बस्नु भएको छ। उहाँलाई हाम्रो कलर पनि थाहा छ, उहाँलाई हाम्रो फन्ट पनि थाहा छ, हरेक चिज थाहा छ। भनेपछि त्यो दसौँ लाख मान्छे पनि त हाम्रा ब्रान्ड एम्बेसडरले भन्दैछन् कि this is Nepal life, यो मालदह यो हो है, कलकतिया मालदह होइन भनेर।
तपाईँकै उदाहरणलाई सापट्टि लिएर भन्नुपर्दाखेरि जस्तो थाहा नहुने मान्छे त मालदा आँप भनेर झुकिने भयो नि त, यो कुरालाई चाहिँ कहिले काहीँ हेर्नु भएको छैन?
अझ हामीले यसमा अझ सशक्तिकरण गरेर अगाडि बढ्नुपर्छ। र आज जुन तपाईँको माध्यमबाट म यो कुरा बोल्दैछु, मलाई थाहा छ यो चाहिँ हाम्रो चाहिँ लाखौँ जनता माझ यो कुरा गइरहेको अवस्था छ। नेपाल लाइफ इन्सुरेन्स भनेको नेपाल लाइफ इन्सुरेन्स हो, त्यसको न अगाडि केही छ न पछाडि केही छ। It is simply Nepal Life Insurance Company Limited.
नेपालको कानुनहरू पल्टाउने हो र विधिको शासन नै मान्ने हो भने चाहिँ यी दुईटा नाम गलत छन्, गलत छन् र पुरापुर गलत छन्। यस विषयमा बीमा समिति के भन्छ? बीमा समितिले के बिमितहरू कन्फ्युजनमा परेको देखेको छैन? के बिमितहरूले नेपाल लाइफ इन्सुरेन्स भनेर अन्य बीमा कम्पनीहरूमा बीमा गरे भने त्यसको दायित्वबोध बीमा समितिले लिनु पर्दैन वा गर्नु पर्दैन? यस विषयमा बीमा समिति के सोचेर वा के हेरेर बसेको छ? हामीले बीमा समितिलाई समेत यो प्रश्न सोधेका छौँ। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। र दर्शकहरू, नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड नामक कम्पनी नेपालको बीमा क्षेत्रमा हुँदाहुँदै सन नेपाल लाइफ इन्सुरेन्स र रिलायबल नेपाल लाइफ इन्सुरेन्सलाई कम्पनी रजिस्ट्रारको कार्यालयले दर्ता दियो र बीमा समितिले पनि त्यो दर्तालाई बदर गर्नुको सट्टा सदर गरेर अर्को गल्ती गर्यो। यो गल्तीको परिणाम अहिले नेपालको बीमा क्षेत्रमा देखिएको छ र घटनाहरू यस्ता समेत भएका छन् कि नेपाल लाइफ इन्सुरेन्समा बीमा गरेको भनेर बिमितहरू रिलायबल नेपाल लाइफ वा सन नेपाल लाइफमा बीमा गरिरहेका छन्। सन नेपाल र सूर्य लाइफ एउटै हो भनेर सूर्य लाइफका ग्राहकहरू सन नेपालमा गएर प्रिमियम बुझाएका घटना हामी बीच साक्षी घटनाका रूपमा छन् र यो सब देखिरहँदा पनि बीमा समिति के हेरेर बसेको छ भन्ने तथ्य अबको क्रममा प्रस्तुत गर्दैछौँ। आखिर अब यो समस्याको समाधान के त? बिमितहरू यसरी झुकिँदा पनि र कम्पनीहरूले नामको राजनीति गरिरहँदा पनि बीमा कम्पनीहरूको नियामक निकाय बीमा समिति के हेरेर बसेको छ त? हामीले यस विषयमा बीमा समितिसँग पनि जवाफ मागेका छौँ र रिलायबल नेपाल लाइफ इन्सुरेन्स र सन नेपाल लाइफ इन्सुरेन्सले गरिरहेको यो गैर कानुनी कामका प्रति बीमा समितिले के सोचेको छ वा यसलाई ठुलो ठुलो हेरेर बीमा समिति किन बसिरहेको छ? हामीले बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईसँग यही प्रश्न राखेका छौँ र हाम्रो प्रश्नपछि अध्यक्ष चापागाईको उत्तर यस्तो छ।
हो, तपाईँले त्यो भनेको चाहिँ मलाई नोटिसमा छ। मलाई चाहिँ मैले त के सोचिरहेको थिएँ भन्दाखेरि चाहिँ त्यो के अरे त्यो साइज पनि क्या, अनि त्यसपछि कुनै एउटाको नाम भनौँ नभनौँ, मैले चाहिँ मेरो लागि सबै कम्पनी बराबर, अनि त्यो नाम चाहिँ सानो अक्षरले, अनि त्यो नेपाल भन्ने चाहिँ ठुलो अक्षरले मैले देखेको पनि छु।
हजुर।
र चाहिँ मैले सुरुमै सोझै मैले के गर्नेवाला थिएँ भन्दा एउटा नाम र अनि तल चाहिँ बीमा समितिबाट इजाजत पत्र प्राप्त भनेर लेख्न मलाई मन थियो। तर के भने हाम्रो ऐन चाहिँ एक वर्ष यसरी रोकिएला भन्ने थिएन क्या। अनि पोहोर साल के भयो भने अब ऐन आइहाल्छ, आइसकेपछि हाम्रो नाम चाहिँ बीमा प्राधिकरण हुन्छ, अनि त्यसपछि हामी के गरौँला भन्दा त्यो सर्कुलर गरौँला भनेर मेरो डयरमा छ त्यो सर्कुलर। नाम पनि जुन पाइँदैन। अब कम्पनीको नाम त तपाईँको चाहिँ कम्पनीले गर्छ, त्यो हाम्रो रेगुलेसनको दायरामा रहेन। तर एउटा चाहिँ नेपाल पनि ठुलो अक्षर अनि आफ्नो नामको सानो अक्षर, त्यो चाहिँ गर्न पाइँदैन। नाम एउटै अक्षरमा हुनुपर्छ, नाम अङ्ग्रेजी नेपालीमा एउटै हुनुपर्छ, तल चाहिँ त्यो बोर्डको साइज पनि एउटै हुनुपर्छ र साथसाथै त्यो चाहिँ रेगुलेटरबाट चाहिँ लाइसेन्स प्राप्त हो भन्ने चाहिँ त्यहाँ हुनु नै पर्छ। त्यो हेरेर हामीले रेगुलेसन गर्न खोज्या हो। अब आज रेगुलेसन गर्थ्यौँ, भोलि ऐन आइहाल्यो भने फेरि उनीहरूलाई पनि सबै चेन्ज गर्नु पऱ्यो। हेर्नुहोस् यति देशैभरिका बोर्डहरू चाहिँ त्यति मात्र होइन, हामीले ठाउँ ठाउँमा होर्डिङमा राखेर बिमाको प्रचार प्रसार गरौँला भनेर बजेट पनि छुट्टाएको थियौँ। अनि त्यो अब बीमा समिति भनेर राखौँ, अर्को वर्ष त्यो काम लाग्दैन फेरि चाहिँ, त्यस कारण त्यो ऐन आउला र हामी गरौँला भनेको त्यो वर्ष त्यत्तिकै गयो। त्यस कारण चाहिँ ती कुराहरू गर्नुपर्छ, हामीलाई थाहा छ, त्यो चाहिँ गर्छौँ बिस्तारै।
कानुन चाहिँ कहिले
कानुन चाहिँ आउनुपर्छ।
यसो त यी दुई कम्पनीहरूमा नाम परिवर्तन गर्ने कि भन्ने खालका छलफलहरू पटक पटक हुँदै आएका छन्, तर कम्पनीभित्रका केही बुजुर्ग भनिएकाहरूले कम्पनीको नाम परिवर्तन गर्न नहुने र आइपर्ने कुनै पनि खालका समस्या आफूले राजनीतिक ज्याक लगाएर समाधान गर्ने बताएपछि यी दुई कम्पनीहरू अहिले नाम परिवर्तन नगर्ने निष्कर्षमा पुगेका छन्। यसरी सरासर नेपालको कानुनमाथि धज्जी उडाइँदा पनि वा नेपालको कानुनलाई सरासर यी दुई कम्पनीहरूले चुनौती दिँदा पनि न कम्पनी रजिस्ट्रारको कार्यालय तातेको छ न नियामक बीमा समिति यस विषयमा बोल्छ। तर सत्य आखिर सत्य नै हुन्छ र यी दुई कम्पनीहरूलाई नाम परिवर्तन गर्नुको कुनै विकल्प नै छैन भन्ने तथ्य स्पष्ट छ। यी दुई जीवन बीमा कम्पनीहरूको भाग्य नै भनौँ, अहिलेसम्म कसैले यस विषयलाई लिएर मुद्दा हालेको छैन। तर तत्काल यी दुई कम्पनीका नाम परिवर्तन नभए यी दुई कम्पनीका विरुद्ध अदालतमा मुद्दा हाल्ने तयारी कानुन व्यवसायीहरूले पनि गरेका छन्। हेर्दै जाउँ सत्य कहिले सत्य साबित हुनेछ, हुनु त छँदैछ।
र दर्शकहरू, गल्ती मान्छेबाटै हुन्छ र यो प्रकरणमा पनि गल्ती भएको छ भन्ने तथ्य सबैले बुझिसकेका छन्। नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड ट्रेडमार्कमा दर्ता रहँदा अन्य दुई नाम रिलायबल नेपाल लाइफ र सन नेपाल लाइफ इन्सुरेन्स नामैले गलत र गैर कानुनी छन्। तर कम्पनी रजिस्ट्रारको कार्यालयले एउटा गल्ती गर्यो, थाहा छैन प्रभावमा परेर गल्ती गर्यो, दबावमा परेर गल्ती गर्यो वा नजानेरै गल्ती गर्यो। दबाव वा प्रभावमा यस्तो नामलाई दर्ज गराइएको हो भने कम्पनी रजिस्ट्रारको कार्यालयका तत्कालीन हाकिमहरू जसले यो नाम स्वीकृति गरे उनीहरू सजायको भागी छन्। होइन, यो नजानेरै गलत भएको हो भने यसलाई कुनै पनि हालतमा सच्याइनुपर्छ। कम्पनी रजिस्ट्रारको कार्यालयले गल्ती गर्दा तत्कालीन बीमा समितिले कसरी यी नामहरूलाई सदर गर्यो, एकपटक खुल्ला दिमागले सोच्न जरुरी छ। बीमा समितिले पनि ठुला घरानाले चलाएको कम्पनी भनेर जस्ताको तस्तै केही नहेरी लाल मोहर लगाइदिएको हो भने बीमा समितिले पनि पक्कै गल्ती गरेको छ र बीमा समितिका तत्कालीन हाकिम साहबहरू यस विषयमा सजायको भागीदार बन्नुपर्छ। होइन, यो नजानेरै नबुझेरै वा गलत नियत नराख्दा नराख्दै पनि भएको गल्ती हो भने बीमा समितिले पनि यो गल्ती सुधार्न सक्नुपर्छ। र हाम्रो अपेक्षा यति हो, नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड नामक पुरानो जीवन बीमा कम्पनी ट्रेडमार्कमा समेत दर्ता भएको अवस्थाका बीच Sun Nepal life insurance, reliable Nepal life insurance वा भविष्यमा आउन सक्ने कुनै पनि नेपाल लाइफ इन्सुरेन्स जोडिएका कम्पनीहरूले आफ्नो नाम सुधार्नुपर्छ। नाममा के छ र भन्नेहरूले बुझ्नुपर्छ कि नामकै कारण बिमितहरूलाई कन्फ्युजन हुनु हुँदैन। र यति आजको अर्थ सरोकार कार्यक्रम सम्बन्धी के सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।